नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको पहिलो कारोबार दिन सोमबार भदौ 8 गते 2083 साल। आज भने बजारमा अलिकति गिरावट देखियो, लगभग 19.13 अङ्कको गिरावट छ भने बजार 2600 को बिन्दुमा रोकिएको छ भनौँ अथवा 2599.58 बिन्दुमा रोकिएको छ। अब इन्ट्राडे ग्राफ हेर्ने हो भने लगभग सुरुवाती सेम नै थियो, जस्तो सुरुमा अलिअलि घट्ने होइन, अनि 30-40 मिनट एक घन्टा जति घटेपछि स्पाइक हुने त्यो खालको क्रम चाहिँ हामीले रिसेन्टली देखिरहेका थियौँ। एउटा होइन doji candle formation, lower wick candle formation हामीले पाइरहेको अवस्था थियो भने आज त्यो इन्टायरली जुन लिक्विडिटी स्लाइटली लिन खोजेको एरिया थियो त्यसलाई स्विप गर्दै ब्रेकडाउन दिँदै बजार तलतिर झरेको अवस्था छ। सो यसको इन्डिकेसन के हो, साइकोलोजिकलको इम्प्याक्ट हामीले देख्न सक्छौँ। हाम्रो जुन स्ट्राटेजी एउटा चलिरहेका थियौँ त्यसमा अलिकति एमेन्ड गर्नुपर्ने अवस्था यस्तो खालको इन्डिकेसन आउँदै गर्दाखेरि हामीले चाहिँ देख्छौँ। र आज अलिकति लेट पनि भइसकेको थियो र अलिकति भिडियो नबनाउँ कि होइन, आज चाहिँ अब राति नै भइसकेको छ भन्ने भएको थियो। तर आजको बजार हेर्दै गर्दाखेरि चाहिँ होइन, एउटा छोटो सानो मिठो भए पनि आजको अपडेट चाहिँ अलिकति बढी इम्पोर्टेन्ट छ जस्तो लाग्यो र अहिले चाहिँ म भिडियो बनाउँदैछु र मैले हजुरलाई जानकारी गराइसकेको छु। अहिले 3 बजे भिडियो चाहिँ अलिकति गाह्रै छ अहिलेको अवस्था हेर्दै गर्दाखेरि। सो लगभग नर्मल भिडियो आउने टाइम भनेको चाहिँ अराउन्ड 7 बजीसम्म चाहिँ आइसक्छ भनौँ न। 6 देखि 7 बजीसम्मको ग्यापमा चाहिँ लगभग लगभग भिडियो चाहिँ म अपलोड गर्ने ट्राई गर्छु है त। ल अब हामी सर एकचोटि पहिला नेप्सेको अनि आज टेक्निकल अवस्था के कस्तो छ होइन, अनि विकली अवस्था के छ त्यही नेप्सेतिर मात्रै अलिकति केन्द्रित भयौँ। अब हामीले शुक्रबार पनि सायद भिडियो बनाएका थिएनौँ, अब बिहिबारको कमेन्ट पनि हामी त्यस्तो पिक गर्दैनौँ। सो आज चाहिँ हामी सर नेप्सेको समरी हेर्छौँ। भोलिको भिडियोमा चाहिँ आज कमेन्ट गर्नुभएको स्टकहरू सबै हामी पिक गरेर अरू फर्दर डिस्कसन पनि अलिक डेप्थमा गर्छौँ है। यो कुरा चाहिँ मैले प्रश्न पारिहालेँ। आज नेप्से मात्रै हेर्छौँ। 3 अर्ब 23 करोडको आज टोटल कारोबार भएको छ। टर्नओभर कम्पेरिटिभली हेर्ने हो भने त अघिल्लो कारोबार दिनभन्दा कम नै हो है। र अब मेजर सपोर्टमा होइन, मेजर सपोर्ट भत्किँदै गर्दाखेरि, साइकोलोजिकल लेभल भत्किँदै गर्दाखेरि, एउटा क्रुसियल पोइन्ट अफ कन्फ्लुएन्सको रेन्जमा आउँदै गर्दाखेरि भोल्युममा गिरावट हुनु एकदम ठुलो होइन, डराउनु पर्ने अवस्था त्यस्तो केही हो त भन्दा होइन। अहिलेसम्म जुन डाउन ट्रेन्डको पनि अब यो हेरौँ न होइन, यो लोवर ट्रेन्डमा अहिलेसम्म पनि क्लियर कट ब्रेकडाउन भएको हामीले देख्दैनौँ। मेजर पिओसीमा अहिलेसम्म पनि हामी छौँ। सो एकदमै नेगेटिभ हुनुपर्ने अवस्था केही पनि छैन। त्यो पोइन्ट भनेको कुन हो त, कहाँसम्म चाहिँ हामी अलिकति ढुक्क भएर बस्न सक्छौँ? 2570को एरिया, म्याक्सिमम् 2570को एरियासम्म डराउनु पर्ने अवस्था छैन। तर कथम कदाचित बजारले 2570को एरियामा पनि राम्रो सपोर्ट लिन सक्दैन र ब्रेकडाउनतिर तल जान्छ भने चाहिँ अनि चाहिँ अब बजार अलिकति नाजुक अवस्थामा छ भनेर हामीले भन्नुपर्ने हुन्छ। हुन त अहिलेको सिनेरियो हेर्दै गर्दाखेरि होइन, लगभग भनौँ न फागुनदेखि नयाँ सरकार बनिसकेपछिको समयमा हेर्ने हो भने बजारमा त्यस्तो सकारात्मक एउटा पोजिटिभ कुरा त्यस्तो केही पनि अहिलेसम्म देखेको अवस्था छैन। प्राइस हामीले हेर्दै गर्दाखेरि, बजार नेप्सेको इन्डेक्स हामीले हेर्दै गर्दाखेरि त्यस्तो उत्साहजनक वृद्धि त्यस्तो देखिएन। केही छोटो समयमा होइन, मन्त्रीले केही भन्दै गर्दाखेरि, प्रधानमन्त्रीले केही भन्दै गर्दाखेरि, प्रधानमन्त्रीले कोहीसँग मिटिङ गर्दै गर्दाखेरि त्यो साइकोलोजिकल अलिकति उत्साहट देखियो होला, त्यसले स्पाइक भयो होला, तर अलिकति दिगो वृद्धि हामीले देखेको अवस्था छैन। मिन्स लगभग फागुनदेखि बजार डाउन ट्रेन्डमै चलिरहेको अवस्था छ र अहिले हामी डाउन ट्रेन्डको पनि मेजर सपोर्टमा, मेजर लिक्विडिटी लिएको रेन्जमा हामी आएका छौँ र त्यहाँनिरको सिनेरियो हेर्दा bearish marubozu candle formation, doji formation हुने, ब्रेकडाउन सम्म लिन खोज्ने तर स्ट्रेन्थ नपुग्ने त्यो खालको क्रम देखिरहेको छौँ। मिन्स साइकोलोजिकल्ली लगानीकर्ताहरूमा कन्फिडेन्स एकदमै डाउन छ। लगानीकर्ताहरू त्यस्तो एग्रेसिभली किन्नको लागि जसले माथि बेचिसकेको छ उसले पैसा बजारमा घुमाइरहेको छैन, लिक्विडिटी क्रन्च भएको अवस्था छ भनेर बुझ्न पर्यो। र जब बजारमा पैसै छैन त्यो सप्लाईलाई खाने कसले? जब डिमान्ड कमजोर भन्छ सप्लाईले थिचेपछि त बजार झर्ने नै हो तल। यो कुरा चाहिँ हामीले बुझ्न पर्यो है त। ठिक छ, अरू टेक्निकल अवस्था के छ हामी यसो अरू सबै कुरा समेटेर अहिले एउटा निचोड त हामी निकालिहाल्छौँ। पहिला चाहिँ एकचोटि सर आज नेप्सेको समरी तर्फ नै हामी चर्चा गरिहालौँ। 85 लाख यता सेयर कारोबार भएको छ भने 47वटा कम्पनीका लगानीकर्ताले आज कमाएका छन्। त्यसमा पनि पर्सेन्टेजको हिसाबमा एसएपिआइएल, डिएलबिएस, सिवाइसिएल, एसपिएचएल, केकेएचसी यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 229वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि पिएमएचपिएल, विन नेपाल, एमइपी यसमा चाहिँ अलिकति सप्लाई आएको छ होइन। माउन्ट एभरेस्ट अलिकति राम्रै भोल्युमसहित सेलिङ होइन आएको अवस्था थियो, हामीले सायद चर्चा पनि गरेका थियौँ अघिल्लो कारोबार दिन चाहिँ, यसमा पनि सेलिङ आएको छ, ठिकै छ। हल्का फलपछि चाहिँ बाइङको लागि यसलाई हेर्न सकिन्छ है, वाचलिस्टमा राख्न सकिने खालको स्टक हो। त्यसै गरी इसिएल भयो, आरएचजिसिएल, एमएलबिबिएल, केएसपिएल यी कम्पनीमा सर्वाधिक फल छ भने दुईवटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेको देखिन्छ, बिजेएचएल र सिएचएल है त। ल अब हामी जाउँ टर्नओभरमा। रिलायन्स स्पिनिङ मिलमा सर्वाधिक टर्नओभरसहित कारोबार भएको छ। त्यसै गरी एसओएचएल भयो, साहस भयो, रिडी, इडिबिएल। भोल्युमबाट हेर्ने हो भने रिडी भयो र अरू सबै फन्डहरूको आज कारोबार भएको अवस्था हामीले पाउँछौँ। र ट्रान्ज्याक्सनबाट पनि हेर्ने हो भने एमपिडिएल होइन, त्यसै गरी एसजिएचएल, एसओएचएल, केएचएल, यो सबै यो रिसेन्ट जुन आइपिएल लिस्टेड कम्पनीहरू माथि माथि पुगेको अवस्था थिए, यिनीहरूमा सप्लाई आएको देखिन्छ। अब एकदमै मेजर हाइड्रोको सबैभन्दा हाई क्याप स्टक सोलु हाइड्रोमा पनि आज होइन मेजर ट्रान्ज्याक्सन भएको देखियो। अलिकति गिरावट भएको छ, त्यस्तो म्यासिभ फल त केही पनि छैन, 7 रुपियाँको फल हो। तर भनौँ न यस हाइड्रो स्टकहरूमा पनि सिनेरियो चाहिँ अलिकति नेगेटिभ नै देखियो। आज पनि हेर्ने भने नेप्से औसतभन्दा बढी नै गिरावट हामीले हाइड्रोमा पाउँछौँ। 1.2% को फल छ हाइड्रोमा कम्पेरिटिभली नेप्सेको 0.73 हुँदै गर्दाखेरि, जुन त्यति सकारात्मक होइन हाइड्रोको पोइन्ट अफ भ्यूबाट हामी हेर्दैछौँ भने। ठिक छ, अहिले हामी सेक्टरकोमा हाइड्रोमा डिटेलमा चर्चा गर्छौँ। अहिले हामी अब एकचोटि नेप्सेतर्फ नै जाउँ। आज टोटल 53,000 ट्रान्ज्याक्सन भएको छ भने 350वटा स्क्रिप्टको कारोबार भएको छ र ओभरअल बजारको क्यापिटलाइजेसन 44 खर्ब 71 अर्ब रहेको अवस्था छ। 45 खर्बभन्दा पनि तलतिर झरेको अवस्थामा त हामी केही पोजिटिभ सकारात्मक त्यस्तो केही बन्न सक्छौँ त भन्दा मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ मैले त्यति सकारात्मक चाहिँ लिएको छैन। यस्तो मेजर साइकोलोजिकल लेभल ब्रेकडाउन हुनु, स्पाइक गर्न जानु, नजिकैको रेसिस्टेन्स 2630मा नै होइन त्यो एकदम पसिना आउनु बजारलाई तोड्नको लागि, लगानीकर्तामा कन्फिडेन्स एकदमै चरम निराशामा पुगेको इन्डिकेसन पाइनु, यसो कुराहरू बुझ्दै गर्दाखेरि त्यो सकारात्मक इन्डिकेसन होइन बजारको एउटा सर्ट टर्म क्विक स्पाइक, एउटा राम्रो स्पाइकको लागि। र हामीले लगातार चर्चा पनि गर्दै आइ नै रहेका छौँ, यो एरियामा किन्नको लागि हामीले टेक्निकल्ली हाम्रो सिस्टमले बाइङको लागि भन्छ त भन्दा हाम्रो सिस्टमले बाइङको लागि केही पनि भन्दैन। तर एउटा पोइन्ट यस्तो छ जुन कुराले हामीलाई यहाँनिर बाई गर्नको लागि अलिअलि उक्साउने होइन, अलिअलि होइन यो ठिकै छ नि त भनेर बाई गर्न पनि सकिने खालको एउटा साइकोलोजिकल कुरा चाहिँ यहाँनिर लुकेको छ। के हो त्यो? कन्फ्लुएन्स। योभन्दा अगाडि बजारले पटक पटकसम्म लिक्विडिटी लिएको छ, पटक पटकसम्म यही रेन्जबाट स्पाइक दिएको छ, पटक पटकसम्म बाउन्स गरेको रेन्ज हो, रियाक्सन आएको रेन्ज हो। सो अहिले पनि इन्डिकेसनभन्दा अगाडि क्यापिटलको 20-30% चाहिँ हामीले रिस्क लिन चाहिँ सकिन्छ है। त्यो पोइन्टबाट इन्ट्री गर्ने हो भने ओके हेर्न सक्यो, स्टप लस 2570 भन्दा बिलो सेल गर्ने हिसाबले, होइन भने हाम्रो स्ट्राटेजी अनुसारले, हाम्रो क्यास फ्लो स्ट्राटेजीले, हाम्रो जुन सर्ट टर्म इन्डिकेटर ब्रह्मास्त्र हामीले भन्छौँ ती इन्डिकेटर्सहरूबाट हामीलाई कुनै पनि बाई सिग्नल छैन। त्यो कुरा त हामीले अघिल्लो भिडियोमा पनि चर्चा गऱ्यौँ र अहिले पनि हामी त्यही नै भन्दैछौँ है। यो कुरामा चाहिँ हामी स्पष्ट हुनु पऱ्यो। फेरि क्यापिटल अलिकति बाइङ भनेको क्यापिटलको 20 बढीमा 30%, म त 10-20% नै भन्छु, लगभग 30%सम्म जान सकियो जति हामीसँग अमाउन्ट छ अहिलेको मार्केटको सिनेरियो हेर्दै गर्दाखेरि। त्योभन्दा माथि त अब त्यो साइकोलोजिकल सपोर्टकै भरमा हामी जान सक्दैनौँ। तर अलिकति रिस्क लिने हो भने, किनभने कमाउने कसले हो? मुटु हुनेले कमाउने हो, जसले किन्छ उसले नै कमाउने हो, जसले रिस्क लिन्छ उसले कमाउने हो, जसले टपमा गएर बेच्छ उसकै प्रफिट बुक हुन्छ, नत्र उसको प्रफिट त घट्दै जान्छ फेरि। त्यही भएर एक्सन गर्नेको रियाक्सन हुने हो। अब एक्सनै नगर्ने, यत्तिकै खातामा राख्ने पैसा, कोल्याट्रलमा यत्तिकै टिएमएसमा लोड भएर बसिरहेको छ, न इन्ट्रेस्ट आउँछ, ब्याङ्कमा राख्यो 2% इन्ट्रेस्ट, त्यो पनि वार्षिकमा, केही पनि रिटर्न छैन। त्यो गर्न बेटर कि मेजर सपोर्टको लेभलमा आउँदै गर्दाखेरि किन्न, अब त्यो चाहिँ हजुरहरूले छुट्याउनु पर्ने भयो होइन। कुन लेभलमा हजुरहरू हुनुहुन्छ, कति वर्ष कारोबार गरेको भयो, कुन पैसाले हजुरले किन्दै हुनुहुन्छ, आफ्नै पैसा हो भने केही फरक परेन, अलिकति घट्ला, 2-3 महिना घट्ला, ल अलिकति डिमान्ड लिएर माथि जान सक्ने पोइन्टमै छौँ। अब लोन लिएको अमाउन्ट हो भने, मार्जिन कल आउने खालको अमाउन्ट हो, त्यहाँनिर अलिकति गाह्रो पर्न सक्छ है। त्यसरी चाहिँ हामीले बुझ्न पर्यो। ल ठिक छ, अब हामी सर र इन्डिकेटर्सतर्फ जाउँ, साइकोलोजिकल पनि डिटेलमा हामी भोलितिरै हेरौँला। एक्चुअली सबभन्दा पहिला म विकलीमा चाहिँ जान चाहेँ। सबभन्दा पहिला विकली अवस्था के छ त? विकलीमा त्यस्तो छैन, मेजर सपोर्ट, विकलीको मेजर सपोर्टमा बजार आएको छ। अबको हप्ता, आगामी हप्ता अथवा यही हप्ता नै भनौँ न, अलिकति क्रुसियल विक चाहिँ रहेको अवस्था छ। तर योभन्दा अगाडिका हप्ताहरूको क्यान्डल हेर्दै गर्दाखेरिको सिनारियो के छ त भन्दाखेरि स्पाइक राम्रो थियो, रिजेक्सन भयो, फल होइन, त्यसपछि हाम्रो सुटिङ स्टार टाइपको क्यान्डल फर्मेसन मजाकै अप्पर सस्टेन गर्न नसकेको, त्यसपछि लोवरले रिजेक्ट गर्न खोज्दा खोज्दैको ब्रेकडाउन र अहिले सम्हालिन अब खोज्दैछ भन्ने कि टोटल बडी नै फर्मेसन भएको छ, त्यस्तो सकारात्मक इन्डिकेसन छैन। सो विकलीबाट त हामी पोजिटिभ हुन सक्ने आधार छैन र च्यानल मजाले काम गरिरहेछ। ल हल्का लगभग लगभग यो 2500 भन्दा पनि बिलो जान सक्ने इन्डिकेसन चाहिँ हामीले पाउन सक्छौँ यदि 2570 भन्दा बिलो बजारले ब्रेकडाउन दिन्छ भने। सो यो कुरा चाहिँ हेर्नु पऱ्यो है। विकलीबाट हामी त्यति सकारात्मक छैनौँ अहिले। मन्थलीबाट जाउँदा एकचोटि के छ, मन्थलीको अवस्था के छ अहिलेको? मन्थली जहिले पनि टाइम फ्रेम हामीले हेर्दै गर्दाखेरि जति ठुलो टाइम फ्रेम लिन्छौँ त्यति नै ठुलो कन्फर्मेसन, त्यति नै धेरै होइन डाटा चाहिँ त्यहाँनिर परेको छ भन्ने हिसाबले हामीले लिन पर्ने हुन्छ, त्यति धेरै स्ट्रेन्थ जेको लागि हेर्दैछौँ त्यही। र अहिले मन्थली डाटाबाट पनि हेर्नुहुन्छ भने मन्थको त सबैभन्दा मेजर पोइन्ट अफ कन्फ्लुएन्सको रेन्ज, सबैभन्दा मेजर लिक्विडिटी लिएको रेन्ज भनेकै के हो त? 2550देखि 70 यही एरिया नै हो। 2550देखि 2600, 2600 भन्दा बिलोको रेन्ज नै हो क्या हाम्रो लागि मेजर डिमान्ड आएको जोन र मेजर सप्लाईको जोन भनेको 2780 भन्दा माथिको एरिया। सो हरेकचोटिको यो साइडै जुन चलिरहेछ साइडवेजको सिम्पल स्ट्राटेजी नै के हो त, 2 वर्षदेखिको स्ट्राटेजी नै के हो त भन्दाखेरि फलमा लगभग 2500को लाइनमा आएपछि किन्ने, स्पाइकमा 2800को नजिक नजिक पुगेपछि बेच्ने। अब कहिलेकाहीँ फरक हुनाले इम्पल्सिभ रेस्पोन्स आउन सक्छ, त्यो भनेको जहिले पनि आर्बिट्रेज गेनको अपर्च्युनिटी हो। 2800भन्दा माथि जान्छ भने पनि स्पाइक भनेको हाम्रो लागि सेलिङ अपर्च्युनिटी हुन्छ, हामीले त्यही नै चर्चा गरिरहेका छौँ। र 2600भन्दा तलतिर झर्छ भने पनि त्यो आर्बिट्रेज बाइङ एउटा आर्बिट्रेज गेनको अपर्च्युनिटी देखिन्छ, त्यो बेलामा पनि हामी बाइङको लागि हेर्छौँ, माथि सेलिङ तल बाइङ, त्यही स्ट्राटेजीमा छौँ। साइडवेज मार्केटको साइडवेज ट्रेन्डको स्ट्राटेजी नै त्यही हो। त्यो हिसाबले हामीले हेर्न पऱ्यो है त। मन्थलीबाट, विकलीबाट, डेलीबाट हामी केही पनि सकारात्मक भएको देखिँदैन। यो कुरा चाहिँ हामी प्रष्ट भएर डिसिजन मेकिङ गर्नुपर्ने हुन्छ। यसो 1 मिनटको चार्ट हेरेर, 1 घन्टाको चार्ट हेरेर डेली ओहो यस्तो भयो भन्दै त्यसकै आधारमा चाहिँ पुराका पुरा क्यापिटल इन्भेस्ट गरिदिने, maximum majority of the portion capital inject गर्ने, त्यो गल्ती चाहिँ हामीले अलिकति गर्न भएन, किनभने हामीसँग कन्फर्मेसन छैन। र ट्रेड भनेको के हो त, मेरो पोइन्टबाट, अरूको फरक हुनसक्छ। ट्रेड भनेको के हो, 80% हेर्ने, अर्जुन जस्तो ताकेर बस्नु पऱ्यो पहिलेदेखि, ओके यो स्टक यहाँनिर आयो भने यसलाई समातिहाल्नुपर्छ, यसको फाइनेन्सियल राम्रो छ, यसलाई चाहिँ समात्नुपर्छ है, स्ट्राटेजी बनाउनु पऱ्यो। अनि झ्याप्प त्यो बाण छोडेर सिधै होइन हमला, त्यो आँखामा ठ्याक्कै आँखा के देखिस् होइन, द्रोणाचार्यले अर्जुनलाई चाहिँ अरूले के देखियो के देखियो भन्दाखेरि कता रुख देखेँ मैले, पात देखेँ, चरा देखेँ, त्यो खालको रेस्पोन्स आइरहेको थियो अरे। तर जब अर्जुनलाई द्रोणाचार्यको क्वेसन भयो होइन, के देखिरहेछ त त्यो बाण तान्दै गर्दाखेरि भन्दा मैले चराको आँखा मात्रै देखिरहेको छु। हो, त्यस्तो खालको फोकस हुनु पऱ्यो क्या। त्यो लेभलको डिसिप्लिन हामीमा छ, त्यो लेभलको स्ट्राटेजी बनाएर हामी अगाडि बढिरहेको छौँ। यस we can earn मजाले। तर यो आज बढ्यो होला, ठिकै छ, यतातिर गइदिउँ न त, ल 10 लाख छ, 2-3 लाख चाहिँ यतातिर हालिदिउँ, उसले त्यो बढ्छ भनेको छ त्यतातिर हालिदिउँ। कहिलेकाहीँ भाग्यले साथ दिएर लकले गर्दाखेरि कमाइएला, कहिलेकाहीँ त कोइन्सिडेन्स पनि हुन्छ नि त, मेजर सपोर्टमा किनेको ढ्याक्कै अर्को दिन 15% हानिदिने। तर over the long period of time होइन, त्यसरी कमाएको पैसा बजारले लगेरै छोड्छ कि, त्यो लगेरै छोड्छ, म ग्यारेन्टी भन्न सक्छु। त्यसरी त्यो एउटा स्ट्राटेजी सिस्टम बिना हामीले कमाएका छौँ भने एकचोटि ल 20 लाख कमाइयोस्, त्यसपछिको त लत हुन्छ नि त, ओहो यत्रो आइरहेको छ 20 लाख कमाइयो, त्यसपछि के हुन्छ, अर्कोचोटि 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 ट्रेड गर्दै गर्दाखेरि अब स्ट्राटेजी त छैन हामीसँग, गर्नुपर्ने बेलामा गरिदिँदैनौँ जे गर्नुपर्ने हो, त्यसपछि हुन्छ फल, त्यही क्यापिटल घट्दै जान्छ, अब त कमाइएला नि, अब कमाइएला नि भन्दा भन्दै over the long period of टाइममा सकिन्छ कि त्यो अझै लसमै गइन्छ। सो यो कुरा चाहिँ हामीले अभोइड गर्नु पऱ्यो है। बजारलाई साइकोलोजिकल्ली हेर्नुहोस्, एउटा सिस्टम इन्डिकेटर सिन्डिकेटर यो सेकेन्डरी कुरा हो मेरो लागि है, मेरो लागि यो सेकेन्डरी कुरा हो। धेरै वेभहरू यताउता म हेर्दिनँ, मेजर के हेर्ने हो त मान्छेले गरिरहेछ के त, लगानीकर्ताको माइन्डमा के चलिरहेछ, कुन सेक्टरमा के चलिरहेछ, सेक्टोरियल ग्रोथको अवस्था के छ, अबको यो सिनारियोले गर्दाखेरि मान्छेमा कस्तो खालको असर देखा पर्न सक्छ फ्युचरमा, त्यो लेभलको एक्सटेन्सनमा गएर मान्छेको माइन्ड रिड गर्न हामी सक्छौँ, मास साइकोलोजी रिड गर्न सक्छौँ। यस हामी अलिकति कमाउन सकिएला, नत्र भने गाह्रै छ है। नत्र भने अलिकति चनाखो, अलिकति एक्टिभ, अलिकति होइन यसो न्युजहरूतिर एक्टिभ, अलिकति के भइरहेछ त आफूले गरेको कम्पनीमा अथवा सेक्टरहरूमा त्यो हेरिएन भने गाह्रो छ। अब लकिनै नहेरिदिने, हाइड्रो किनिदिने भने त लगिन खुलेपछि बाढीमा परियो भने त के हुन्छ, खोलै खोला तिरैतिर भन्ने जस्तो, अरू त्योभन्दा बाहेक केही भएन नि त। त्यो खालको कुराहरू हामीले बुझ्न पऱ्यो। ठिक छ, अब म इक्जाम्पलतर्फ बढी जान चाहिनँ। अब एकचोटि म सेक्टरमा चाहिँ जान चाहेँ। के छ त सेक्टरको अवस्था है त? कमर्सियल ब्याङ्कतर्फबाटै सुरु गर्छु। कमर्सियल ब्याङ्कको अवस्था के छ एकचोटि हामी सेक्टरमा जाउँ होइन। ल, अब यसमा त अघि अस्तिदेखि हामीले चर्चा गरिरहेका छौँ। हल्का फलमा यही मेजर लिक्विडिटी लिएको रेन्ज भनेको 1430 भन्दा बिलोको रेन्ज हो, त्यही एरियामा अलिअलि किन्छौँ, नत्र भने स्पाइक भनेको 1470 भन्दा माथिको एरिया अहिलेको लागि सेलिङकै जोन हो होइन। मजाको यहाँ मजाले कास्टको स्ट्राटेजीले सेलिङ धेरै झरेको अवस्था हो। सो अब मेजोरिटी अब हाम्रो भिडियो हेर्नु भएको छ भने त ब्याङ्क सेल नै गर्नुभएको होला। फेरि कुनै दुईवटा स्टक चाहिँ राम्रो छ है, फेरि कमर्सियल ब्याङ्कमा पनि फाइनेन्सियल राम्रो छ, तिनीहरूतिर यसो आँखा लगाउन सकियो, नत्र भने अरू त राम्रै छ होइन, अरू त ठिकै छ भनौँ बाइङको पोइन्टमा। अब हल्का फलमा यो ग्यापको रेन्जमा चाहिँ अलिकति मार्केट झर्दिन सक्छ यो लेभलसम्म चाहिँ। यहाँको लिक्विडिटी पहिला पनि यहीँ अलिअलि फिल भएको छ होइन, फेरि पनि यही लेभलमा आएर एउटा कन्फ्लुएन्स क्रिएट भएको पनि देखियो, ग्याप पनि छ, लिक्विडिटी पनि लिएको छ, फेरि च्यानलको पनि लोवर रेन्ज बनेको अवस्था छ। सो हाई क्वालिटी एउटा कन्फ्लुएन्स फर्मेसन भएको रिजनले गर्दाखेरि मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ 1430 भन्दा बिलोको इन्डेक्स आउँदै गर्दाखेरि लगभग 1404सम्मको टार्गेट राखेर हामीले अलिअलि हेर्न सकिन्छ। त्यो हिसाबले हेर्न पर्यो। लिक्विडिटी हेर्नुहोस् त, अहिलेको भोल्युम हेर्नुहोस् त के छ त भन्दा कम्पेरिटिभली कम नै छ, लगातार गिरावटमा छ, डाउन ट्रेडमा चलेको छ। सो that's not good है त, त्यो राम्रो होइन, त्यसरी हेर्न पऱ्यो है त। ल ठिकै छ, अब हामी एकचोटि हाइड्रोमा पनि गइहालौँ। हाम्रो अब मेजर प्रपोर्सन हाइड्रोले नै समेटिरहेको हुन्छ, त्यसैले यसलाई त हामीले हेर्नै पऱ्यो होइन। एकचोटि हाइड्रोतर्फ जाउँ हामी, के छ अवस्था हाइड्रोको।
ल, हाइड्रोमा हेर्ने हो भने त अलिअलि स्पाइक हुन हुन खोजिरहेको अवस्था थियो केही समयदेखि, तर होइन जुन ब्लकमा हामीले चर्चा गरिरहेका थियौँ, जुन क्यास फ्लो स्ट्राटेजीले हामीलाई बाइङको लागि रोकिरहेको अवस्था थियो, त्यो भ्यालिड बनेको अवस्था छ। र आज त अब लगभग ब्रेकडाउन नै छ, जुन सकारात्मक होइन। यो भोलि भ्यालिड हुन्छ, पेनिट्रेसन होइन है यो भनेर अब बजारले भोलि अलिकति ग्रिन क्यान्डल फर्मेसन गरिदिन्छ, अलिकति बाइङ हाइड्रोतिर देखिन्छ भने yes we can be positive, तर ब्रेकडाउन नै कन्टिन्युएसन हुन्छ। भोलि पनि मार्केटमा फल नै देखिन्छ, हाइड्रोमा सप्लाई नै देखिन्छ, कुनै पनि सकारात्मकता देखिँदैन भने बुझ्नु पऱ्यो हाइड्रो चाहिँ अब 3430 को बाटो हेर्दैछ है, त्यसरी हेर्नु पऱ्यो हामीले चाहिँ। ल, साइडवेजको सिम्पल स्ट्राटेजी के हो त? ब्लक हो, ब्लकको अप्पर ब्रेकआउट हामी इन्ट्री गर्छौँ, लोवर ब्रेकआउट स्टप लस। त्यो बेसिक एकदमै सामान्य कुरामा चाहिँ हामी फलो गरेको बेटर हुन्छ है त। ल, त्यसरी हेर्न पऱ्यो। अरू त सबै ठिकै छ, राम्रै छ भनौँ। अरू सेक्टरतिर म गइनँ आज, होइन, ढिला भइसकेको छ, लामो भिडियो किन बनाउनु, छोटो मिठो। त्यसो भए यति नै गरौँ नि त आजलाई है। त्यसो भए आजलाई हामी यति नै गरौँ। भोलिको भिडियोमा चाहिँ अलिकति डेप्थमा डिटेलमा जान्छु। र अहिले हाम्रो ब्याच 2, हाम्रो सेयर क्लासको ब्याच 2 पनि चलिरहेको अवस्था छ। आज चाहिँ दिउँसो प्रोग्राम थियो अनि एकदमै थाकेको अवस्थामा थिएँ, त्यसैले आज चाहिँ हामीले गरेनौँ होइन। र हामीले डे 3 सम्म सकेका छौँ, एकदमै बेसिक सकेर अब टेक्निकलको चाहिँ मेन टेक्निकलतिर चाहिँ हामी छिर्दैछौँ। सो अझै पनि होइन अब लिन्छु भन्ने प्लानमा हुनुहुन्छ भने चाहिँ हेर्दा भयो है। तल फर्म रहेको छ, त्यो फर्म फिल गर्दा पनि भयो, नत्र भने 9810676141 यो नम्बरमा मलाई डाइरेक्टली टेक्स्ट गर्दा हुन्छ। अब त्यो फर्मको टाइम सकिसक्यो होला, मैले यहाँनिर नम्बर लेखिदिन्छु 9810676141 है त। यो नम्बरमा मलाई वाट्सएप गर्नुभयो हुन्छ है त। ल, यो नम्बरमा वाट्सएप गर्नु होला, त्यसपछि अरू कुराहरू हामी त्यहीँनिर गरि नै हाल्छौँ है। यदि क्लास लिने इच्छामा हुनुहुन्छ, हाम्रो भिडियो ठिक लाग्छ, हाम्रो स्ट्राटेजी ठिक लाग्छ भने you can join, त्यो हिसाबले है त। ल, त्यसो भए आजलाई हामी यति नै गरौँ, अब अरू भोलि भेटौँला। हस्, धन्यवाद, जय नेपाल।